म अहिले सिलगढी डागापुर यो श्रमिक भवनमा आइपुगेको छु। लङ्भ्यूका श्रमिकहरू पछाडि तपाईँहरू देख्दै हुनुहुन्छ, विविध मागहरू लिएर श्रमिक भवन आइपुगेका छन्। यी श्रमिकहरूलाई प्रतिनिधित्व गर्दै हिल प्लान्टेसन Employees युनियनका साथीहरू पनि यहाँ छन्।
Employees union.
तपाईँहरूले हिजोको घटना पनि हेर्नुभयो, 18 दिनदेखि लङ्भ्यूमा एक प्रकारको माहौल छ, आन्दोलित बनिरहेको छ। म अलिकति डिटेलमा वास्तवमा त्यो लङ्भ्यूको घटना के हो त्यो बारेमा युनियनका साथी छेवाङसँग म कुराकानी गरिरहेको छु। टुक्रा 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 चिज चाहिँ आइ नै रहेको छ म्याक्सिमम् जस्तो। अलिकति डिटेलमा चाहिँ मानिसहरूले बुझ्नु जरुरी छ कि यो मुभमेन्टलाई भन्ने मलाई लागेको छ। अलिकति डिटेलमा बताउँ त खासमा कुरा के हो यो?
खासमा चाहिँ लङ्भ्यू चाहिँ यस्तो एउटा टी गार्डन हो जो सिलगढीबाट धेरै नजिकमा छ। तपाईँ आधी घन्टा 40 मिनटभित्र लङ्भ्यू पुगिहाल्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ लङ्भ्यू एग्रो कम्पनी लिमिटेड जो छ त्यसले चाहिँ यो गार्डन चलाइरहेको छ। मालिक चाहिँ हो गोविन्द गर्ग, गोविन्द गर्ग मालिक हो। तर बगान कसरी चलिरहेछ भन्दाखेरि चाहिँ धेरै सालदेखि फ्याक्ट्री चलेको छैन बगानको। लगभग हामीले बुझ्दाखेरि, म त्यति करेक्ट छुइनँ योमा, मेरोमा डाटा आइसकेको छैन, तर 2013देखिको चाहिँ यो फ्याक्ट्रीहरू अचल छ होइन। त्यहाँ फ्याक्ट्री अचल हुनु साथसाथै वर्कर्सको पिएफको पैसा त्यहाँबाट जम्मा गरिएको छैन। अनि धेरै सालदेखि जो रिटायर वर्करहरूले ग्रेजुटी एउटा रिवार्ड पाउनुपर्ने कम्पनीबाट, त्यो पैसाहरू बुझाइदिएको छैन। र त्यो चाहिँ तपाईँको सालै पछि बढ्दै बढ्दै आएर चाहिँ आजको डेटमा ठुलो रकम भइसकेको छ यो चाहिँ होइन। अनि अहिले आएर चाहिँ तपाईँको फेरि काम गरेको ज्याला नदिने, 60 दिनसम्म काम गर्दाखेरि पनि वेज नदिने, जुन चाहिँ 250 रुपियाँ प्रतिदिन मजदुरहरूले पाउँछन् त्यो वेज नदिने। अनि स्टाफ, सुपर स्टाफहरूको चाहिँ तलब पाउँछ उहाँहरूले चाहिँ, तलब हुन्छ उहाँहरूको क्याटेगोरी हेरी हेरी हुन्छ, 5,000 10,000 12,000सम्मको तलब हुन्छ। त्यो तलबहरू पनि 4 महिना 5 महिनादेखि चाहिँ नदिने। त्यो जम्मै गर्दाखेरि चाहिँ जोडेर ल्याउँदाखेरि चाहिँ आँकडा कति आयो भने एप्रोक्स तपाईँको 17 करोडको आँकडा चाहिँ आयो। अनि वर्कर्सहरूले चाहिँ अब त्यहाँ हुनु त विभिन्न युनियनहरू सक्रिय छन् त्यो गार्डनमा पनि, अनि ती तर यति वर्षसम्म चाहिँ कतैबाट पनि माने यो खोज्ने काम सायद भएन होला। नहुँदाखेरि चाहिँ वर्कर्सहरू आफैले इनिसिएट गरेर चाहिँ हामीसँग सम्पर्क गर्नुभयो।
अच्छा,
हाम्रो चाहिँ किनभने हिल प्लान्टेसन इम्प्लोइज युनियन जुन चाहिँ लास्ट इयर फर्म भएको, हामी 1.5 वर्षको उमेरमा चलिरहेछ यो युनियन। यही अफिसबाटै, श्रमिक भवनबाटै हामीलाई चाहिँ यो माने सर्टिफिकेट दिएको हो कि ट्रेड युनियन पञ्जीकृत भएको हो।
पञ्जीकृत हो।
हाम्रो चाहिँ सिङ्कुना र चियालाई लिएर बनिएको यो इन्डिपेन्डेन्ट युनियन हो। यो कुनै पनि पोलिटिकल पार्टीसँग चाहिँ एफिलिएट छैन र इन्डिपेन्डेन्ट वर्करहरूकै इनिसिएटमा बनिएको हो।
ओके।
जहाँ बनाउनुमा चाहिँ धोत्रे भयो, पेसोक भयो, तपाईँको अरू यो अम्बियोको फागुको वर्कर्सहरूको यो then छ। उहाँहरूले आफ्नो आफ्नो इनिसिएटमा चाहिँ यो सहयोग भएर चाहिँ बनाएको हो। अनि सुमेन्द्र र म चाहिँ एउटा नन वर्कर भए तापनि एउटा टेक्निकल हिसाबमा सपोर्ट गर्नुको लागि चाहिँ त्यहाँ हामीलाई पनि पोर्टफोलियोमा राख्नु भएको छ। जसरी मलाई उपाध्यक्षको पोस्टमा राख्नु भएको छ वर्करहरूले त्यो युनियन, यो युनियनमा, अनि सुमेन्द्रलाई चाहिँ सचिवको पोस्टमा राख्नु भएको छ। अनि त्यो हाम्रो विभिन्न बगानहरूमा चलिरहेको काम कुरो देखेर चाहिँ त्यो लङ्भ्यूको वर्कर्सहरूले हामीलाई सम्पर्क गर्नुभयो कि तपाईँहरू आउनुहोस् न त, हाम्रो बगानको पनि एउटा रिपोर्ट गरिदिनुहोस्, रिपोर्ट लेखिदिनुहोस्। हाम्रो रिपोर्ट लेख्ने काम हो खास चाहिँ कि बगानमा यो प्रब्लम भइरहेछ है भनेर देखाइदिने काम हो। अनि गएर हामीले बुझ्यौँ, दिदीहरूसित कुराहरू गर्दाखेरि चाहिँ ग्रेजुएटीको पनि त्यो ड्यु चलिरहेको होइन, तपाईँको पिएफको पनि ड्यु चलिरहेको, अनि एरियर पैसा जुन भन्छ प्रत्येक वर्ष वर्षमा त्यो एउटा त्रिपक्षीय बैठक हुँदै वेज बढ्ने, वर्कर्सहरूले चाहिँ मिनिमम वेजको डिमान्ड गरिरहेको हुन्छ, तर सरकार मालिकहरू मिलेर चाहिँ मिनिमम वेज चाहिँ नदिने, तर 12 रुपियाँ 15 रुपियाँ बढाउँदै बढाउँदै, तर त्यो चाहिँ तत्काल दिँदैन।
अच्छा।
जस्तो आज डेट फिक्स भएर लु आजदेखि चाहिँ तपाईँहरूको 15 रुपियाँ बढ्यो भन्छ, तर तत्काल दिँदैन। आज तपाईँको कति तारिक भन्छ, आज अहिले अगस्त माने सेप्टेम्बर छौँ हामी, सेप्टेम्बर 6 तारिकमा छौँ, आज डेट फिक्स भयो भने चाहिँ तपाईँको जनवरीदेखि लागु हुन्छ ल भनिदिन्छ।
ओके।
अनि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, अन्त यो 4 महिनाको चाहिँ एरियर बस्यो नि त जम्मा भएर, हौ त्यस्तो पैसाहरू पनि बाँकी छ, त्यस्तो पैसाहरू पनि बाँकी छ होइन।
ए।
अनि पोहोर सालको बोनसको त्यो पनि 4 किस्तीमा दिने बोनस जुन प्रथा बनाएको छ त्यो बोनसहरूको पनि धेरै बाँकी हुँदाखेरि चाहिँ 17 करोडको हिसाब चाहिँ हामीले हिजो अस्ति मात्रै पायौँ। अनि वर्कर्सहरू चाहिँ सङ्गठित भएका छन् कि त्यो पैसाहरू चाहिँ अब हामीलाई चाहियो, बकाया राशि जुन भनिरहेको छ त्यो पैसा चाहियो, तत्काल वेज चाहियो, तलब चाहियो सबै श्रमिकहरूको लागि, र पिएफ ग्रेजुटी जति पनि पाउने अधिकारहरू छ त्यो चाहिँ हामीलाई चाहिन्छ भनेर चाहिँ आन्दोलनरत छन्।
ओके।
अनि यो युनियनमा ज्यादातर त्यहाँको चिया श्रमिक जो प्लकिङमा हुनुहुन्छ, पत्ती टिप्ने दिदीहरू हुनुहुन्छ, उहाँहरू सक्रिय भएर चाहिँ यो युनियन गरिरहनु भएको छ। र उहाँहरूकै युनिटीले गर्दाखेरि चाहिँ यो तपाईँको अगस्तको टाइमदेखि चाहिँ यो मुभमेन्ट अलिकति तीव्र भएर गयो। पहिला चरणमा म्यानेजरसँगै गफ हुन्छ, म्यानेजरसँग बातचित गऱ्यौँ हामीले। म्यानेजरसँग यो जुलाईमा जुन 29 तारिक एउटा मिटिङ भएको थियो म्यानेजरसँग। अन्त मिटिङ भएर चाहिँ फेरि हामी अगस्त 5 तारिक आउने, फेरि अगस्त 5 तारिक जाँदाखेरि म्यानेजर दिल्ली गएर बसिदिने, त्यहाँबाट फेरि 14 तारिक फेरि एउटा मिटिङ गऱ्यो। अनि 15 तारिक सानो फेरि सल्लाह भएर चाहिँ 16 तारिक जाँदाखेरि दिनभरि धर्ना भयो, म्यानेजरले स्यालेरी वेज केही पनि दिएन। अनि फेरि 17 तारिक पनि हामी धर्नामा आउँछौँ भन्दाखेरि फेरि म्यानेजर गयो भाग दिने हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ मुभमेन्ट तपाईँको बढ्दै बढ्दै गएको हो।
अच्छा।
म्यानेजर अफिसमा नबसेपछि अफिस त म्यानेजर त नबसेन बसेन, तपाईँको अफिस डल्लै बन्द छ। किनभने वर्कर्सले चाहिँ के गर्छ भने वर्कर्स चाहिँ कतै पनि बगान बन्द गर्ने स्थितिमा चाहिँ हुनुहुन्न। उहाँहरू चाहिँ 2 घन्टा धर्ना दिने, बाँकी काम गर्ने, प्लकिङ गर्ने या बगान सफा गर्ने राख्ने, काम पनि गर्ने, धर्ना पनि गर्ने, के यो गरिरहेको थियो।
अच्छा अच्छा, काम पनि गर्दै गर्ने, आफ्नो माग पनि गर्दै गर्ने।
तर म्यानेजरले अफिसै बन्द गरिदिने।
अच्छा।
अनि वर्कर्सले त्यो दिनको ज्याला हुनुपर्छ हाम्रो, किनभने हामी त काम गर्नु आएको, धर्ना त हाम्रो हो 2 घन्टाको लागि, त्यो 17 करोडको मामिला छ। र त्यो गर्दा गर्दा चाहिँ म्यानेजर भागिदिने के गर्दाखेरि चाहिँ यो इस्यु ठुलो भएर गएको हो। अनि हामीले म्यानेजरको मिसिङ रिपोर्ट लेखायौँ गाडीधुरा थानामा। त्यसको तत्काल हामी जिएलसी अफिसमा गएर पनि एउटा डेपुटेसन दियौँ कि अब यो त्रिपक्षीय मिटिङमा चाहिँ यो फिक्स हुनुपर्छ सर, र मालिक बोलाउनुपर्छ भनेर चाहिँ हामीले अनुरोध गर्दाखेरि चाहिँ तपाईँको 26 अगस्तको दिन चाहिँ एउटा मिटिङ दिएको छ, 26 28 अगस्त त्यो एउटा मिटिङ दिएको छ। त्यस्तो त्यो मिटिङ दिँदाखेरि त्यो मिटिङमा फेरि मालिकको प्रेजेन्स थिएन, मालिकको प्रेजेन्स थिएन र मालिकको जो तपाईँको हुन्छ म्यानेजर लेभलको या एकाउन्टेन्ट लेभलको त्यस्तो प्रतिनिधि आएर बस्नु भएको थियो।
अच्छा।
उहाँहरूले चाहिँ फेरि ट्याक्सको मात्रै कुरा गर्ने, कामै गर्दैन कामै गर्दैन। अरे 60 दिनको ज्यालाको त कुरै छैन त्यहाँनिर, होइन? पिएफ ग्रेजुटीको त हामीले कुरा पनि राखेको छैनौँ अहिले, होइन? तलबको कुरा छैन, पिएफ ग्रेजुटीको माने वेजको कुरा छैन, कामै गर्दैन कामै गर्दैन। त्यहाँबाट हाम्रो प्रतिनिधि लगायत अन्य युनियनका जति प्रतिनिधिहरू थिए, जबसम्म मालिक आउँदैन तबसम्म चाहिँ हामी मिटिङमा बस्दैनौँ भनेर त्यो मिटिङबाट हामी फर्क्यौँ, फिर्ता लियौँ। सबै युनियनहरू पनि फिर्ता आए। फिर्ता आएपछि चाहिँ फेरि हामीले लगातार आन्दोलन गऱ्यौँ। यो दिदीहरूको आन्दोलन जारी नै रह्यो, धर्ना जारी नै रह्यो र पत्ती टिप्दै धर्ना गर्दै पत्ती टिप्दै धर्ना गर्दै गर्दाखेरि चाहिँ फेरि अस्तिको दिन चाहिँ हामीले यो चिठी पाएर हामी चाहिँ अहिले फेरि यो माने मिटिङमा चाहिँ बस्नु आएका छौँ।
अच्छा।
यो इन्टायर अपडेट चाहिँ यो हो, मुभमेन्टको अपडेट चाहिँ।
अच्छा, जुन चाहिँ बकाया राशि 17 करोड जस्तो रहेको भन्ने कुरा अब थाहा पायौँ। अब युनियनले त पक्कै पनि त्यसको स्टडी गर्यो होला कि किन चाहिँ त्यो यत्रो बकाया राशि माने श्रमिकलाई नदिएर यसरी थाक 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 बाँकी हुँदै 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 आयो, यसको ब्याकग्राउन्डमा के रहेछ?
होइन, मालिक चाहिँ तपाईँको मालिकको भनेको नि मालिकको धर्म नै मुनाफा कमाउनु हो नि त। उहाँ मालिक आएर एउटा इन्डस्ट्री खोलेर बस्छ, उहाँ सोसियल वेलफेयर गर्ने मानसिकतामा आएको हुँदैन क्या, जति सक्दो मुनाफा कमाउनु।
पक्कै पनि।
र अघि एकजना साथीसित पनि म बात मार्दै थिएँ, बलुवा, ढुङ्गा र चियापत्ती यो माथि चाहिँ कुनै इन्भेस्टमेन्ट छैन। तपाईँलाई यदि बिजनेस गर्नु छ भने खोलामा जानुहोस्, राजनीतिक चलखेल गर्नुहोस्, ढुङ्गा बेच्नुहोस्, तपाईँको इन्भेस्टमेन्ट परेन, खालि तपाईँले वेज दिनु पर्यो, ट्रान्सपोर्टेसन दिनु पर्यो, बुझ्नुभयो? बालुवाको सेम हो, तपाईँ बालुवा बनाउँछु म भनेर इन्भेस्ट गर्नु पर्दैन, कारखाना बनाउनु पर्दैन। चियापत्तीको सेम, लङ्भ्यूको चियापत्ती त्यही भइरहेछ, जङ्गलमा चियापत्ती फल्छ, फ्याक्ट्रीमा लगेर पेल्नु परेन, फ्याक्ट्रीको इन्भेस्टमेन्ट पनि छैन, अरू खर्च पनि छैन, त्यहाँ म सफा गर्छु भनेर त्यो खर्च पनि छैन, र त्यो आइरहेको पत्ती चाहिँ लगेर काँचो पत्ती बेच्ने हो मालिकले चाहिँ।
अच्छा।
त्यसले गर्दाखेरि easy money easy profit त्यहाँ भइरहेको छ भने म किन वेज दिनु, म किन पिएफ दिनु भन्ने नियतमा चाहिँ मालिक बसेको छ। एक प्रकारको श्रमिकमाथिको मालिकले हेर्ने नियत जो चाहिँ अर्ग्यानिक नियत भन्दा पनि हुन्छ, मालिकले चाहिँ यसरी नै हेर्छ वर्कर्सहरूलाई, होइन? त्यो हेराइ र मालिकको नियत चाहिँ यस्तो छ कि जहाँबाट उसले चाहिँ केही नगरिकन मुनाफा करोडौँ कमाइरहेछ, दिनमा लाखौँ मुनाफा छ भने चाहिँ महिनामै करोडौँ मुनाफा छ उसको। त्यो मुनाफाको लागि चाहिँ उसले वेज पनि दिँदैन, वेज दिएकै छैन। अब पिएफ ग्रेजुटी त बिस्तारै बिस्तारै छोड्दै जान्छ। तपाईँलाई यस्तो नि त, दार्जिलिङको चिया बगानमा अहिले प्रायः जति पनि छ बगानहरू, चल्ती बगानहरू छ, त्यो चल्ती बगानमा पहिला चाहिँ के हुन्थ्यो भने घर दिने सिस्टम थियो नि त, एकोर्डिङ टु प्लान्टेसन एक्ट क्या, घर दिनुपर्छ, हस्पिटल हुनुपर्छ, रासिन पानी कम्पनीले दिनुपर्छ। तर बिस्तारै बिस्तारै घर दिने प्रथा हरायो कम्पनीले। हराएपछि आजकल वर्कर्सले पनि माग्दैन, मलाई घर चाहिन्छ भन्दैन। अनि सिङ्कुना प्लान्टेसनमा सायद घर दिने प्रथा होला अझै पनि, किन तपाईँ सिङ्कुना प्लान्टेसनबाट पनि हो। र घर दिने प्रथा हरायो र अहिले चाहिँ बिस्तारै बिस्तारै मालिकले के सार्दैछ, ग्रेजुटी नदिने प्रथा सार्दैछ।
अच्छा।
तपाईँ हेर्नुहोस् यहाँ वर्कर्सहरूमा, अब यहाँ आउनुभयो कि भएन, तर बगानमा पत्ती टिप्ने वर्कर्स मैले भेटेको छु कि 85 वर्षको बोजूहरू। तपाईँ घर बस्नुहोस्, किन काम गर्न आउनु भएको भन्दाखेरि मलाई ग्रेजुटी राखेको छैन कम्पनीले।
अच्छा।
तपाईँ आफै बस्नुहोस् न त, रिजाइन लेखेर बस्नुहोस्, त्यहाँबाट कानुनी लडाइँ छ भन्दाखेरि होइन म आफै बसेँ भने फेरि पैसा दिँदैन, अफवाह त्यसरी फैलाइदिइरहेछ म्यानेजमेन्टबाट चाहिँ होइन। तपाईँको 58 नागेपछि उसलाई त रिटायर राखेर उसको पिएफ छ, पिएफ उसलाई दिलाइदिनु पर्ने हो, किनभने पिएफ त मालिकको गोजीबाट जाँदैन नि त। मालिकले जति जम्मा गरेको छ जम्मा गरेको छ, होइन भने वर्कर्सकै हिस्सा त जम्मा भएर बसेको हुन्छ पिएफ इपिएफ अफिसमा, यहीँ सिलगढीमा छ, त्यो त दिलाइदिनु सकिहाल्थ्यो म्यानेजमेन्टले, तर त्यो पनि दिलाउँदैन क्या। एक प्रकारको शोषण। मालिकको नियत त मैले भनिहालेँ, उसले ढुङ्गा बलुवा जस्तै चाहिँ हरियो पत्ती टिपेर बेचिरहेछ, त्यो एउटा नियत हो उसको चाहिँ होइन। फोकटमा मुनाफा कमाइरहेछ र उसलाई योमै उसले इन्जोय गरिरहेछ मुनाफा कमाउनुको लागि, यो हेपाइ छ। अर्को चाहिँ छ तपाईँको म्यानेजमेन्टबाट हेपाइ। तपाईँको 70% वर्करहरूको चाहिँ नाम मिस्टेक छ पिएफमा। नाम किन पिएफमा मिस्टेक गरिदिन्छ भन्दाखेरि चाहिँ तपाईँको पहिला चाहिँ अनलाइन अफलाइन थियो, अफलाइनमा तपाईँ पिएफ भएपछि तपाईँले सबै वर्कर्सको चाहिँ डकुमेन्ट्सहरू तपाईँले लगेर जम्मा गरिदिनु भयो पिएफ अफिसमा, र पिएफ निकाल्ने बेलामा चाहिँ म वर्कर्स हो भने म तपाईँलाई पैसा दिन्छु, गरिदिनुहोस् न सर, म 500 मेरोबाट म 1000 रुपियाँ राख्नुहोस् होइन, ल 12% राख्नुहोस् भनेर म तपाईँलाई डकुमेन्ट्स दिन्छु।
अच्छा। अच्छा।
अनलाइन सिस्टम यस्तो बनिदियो, मेरो मोबाइलबाटै म विथड्र गर्छु नि त पैसा अब चाहिँ, तर त्यसको लागि मेरो डकुमेन्ट्स सही हुनु पऱ्यो। अनि म चाहिँ मोबाइल थिचेर नै अहिले त तुरुन्त मैले अहिले एप्लाई गरेँ नि तपाईँको 15 दिनभित्रमा मेरोमा एकाउन्टमा पैसा आउँछ पिएफ अफिसबाट।
अच्छा।
त्यसो भए त म तपाईँलाई भनी रिक्वेस्ट गर्दिनँ नि त, म तपाईँलाई 1000 रुपियाँ 2000 दिँदिनँ नि त। त्यो गर्दाखेरि चाहिँ त्यो अनलाइनले त्यो बन्द गरिसकेपछि चाहिँ अब म तपाईँकोमा गइनँ भने चाहिँ तपाईँ मलाई कसरी लिनुहुन्छ?
कटमनी काटिन्छ नि त त्यो रहेन। जहाँ।
मलाई क्याच गर्ने तपाईँको कायदा के छ भन्दा मेरो एज मिस्टेक गरिदिन्छ तपाईँ, मेरो नाम मिस्टेक गरिदिनुहुन्छ तपाईँ, ताकि म करेक्सनको लागि तपाईँ पनि जानु पऱ्यो नि त।
अच्छा।
किनभने मलाई थाहा छैन अरू जग्गा, अरू कायदा मलाई थाहा छैन। पेपर मेरो त्यस्तो यस्तो गरिदिनुहोस् न, 1000 रुपियाँ ल्याऊ भइहाल्छ काम।
अच्छा।
त्यस्तो तमाम घटना छ यहाँ, सोध्नुहोस्, उयो गर्नुहोस्, हेर्नुहोस्। अनि त्यो बारेमा पनि हामीले अफिसमा कुरा गऱ्यौँ, पिएफ बाउलाई पनि बोलाएर भन्यो कि मलाई नढाँटी भन्नुहोस्, करेक्सन कहाँ हुन्छ भनेर मैले सोधेँ। होइन भाइ केस डिफ्रेन्ट, म डिफ्रेन्ट केसमा म एक्सपर्टै छु भन्थेँ मैले, किनभने अनलाइनको मैले धेरै खोजेर हेरेको छु वेबसाइटतिर होइन, के के कायदा छ, करेक्सन कायदा के हो भनेर मैले खोजेर हेरेको छु र म एक्सपर्टै छु र मलाई भन्नुहोस् कि करेक्सन तपाईँ कहाँ गर्नुहुन्छ, अनि करेक्सन त यहीँ हुन्छ भन्नुभयो क्या, उसकै अफिसमा हुन्छ।
अच्छा।
तर वर्कर्सलाई किन चाहिँ पठाउनुहुन्छ बाहिर, यहाँ हेड अफिस पठायो भने त हेड अफिसमा अब फेरि भाषा बुझ्दैन हाम्रो वर्कर्सहरूले। त्यो छ क्या म्यानेजमेन्टभित्रको करप्सन अर्कै छ।
ओके।
अनि वर्कर्स यहाँ दिदीहरू आउनु भएको चाहिँ एउटा मालिकबाट हेपाइ छ, अर्को चाहिँ म्यानेजमेन्टबाट हेपाइ छ क्या। त्यो दुइटाको हेपाइको निकास चाहिँ यो हो मजदुर एकता अहिले चाहिँ, जो चाहिँ दिदीहरू खुलेर अहिले आवाज उठाइरहनु भएको छ, यसरी चलिरहेछ त्यो कुराहरू।
ओके। म त्यहाँ चल्दै गरेको त्यो मुभमेन्टको भिडियोहरू पनि हेरिरहेको छु। बारम्बार त्यहाँनिर एउटा नारामा म के सुन्दैछु भने अब राजनीतिक हस्तक्षेप चल्दैन भन्ने खालको कुरा आइरहेछ। त्यहाँ राजनैतिक हस्तक्षेप छ, कस्तो छ?
होइन राजनीतिक हस्तक्षेप भन्दा पनि एउटा ट्रेड युनियनको हिसाबले त अब सबै दाजुहरू मिलेर गर्नुपर्छ। यो चाहिँ हाम्रो माने हाम्रो इनिसिएट, हाम्रो मोटिभ पनि के हो भने हिल प्लान्टेसन इम्प्लोइज युनियन मात्रै चाहिँ गर्नु अब गर्छ आफ्नो हिसाबले, तर त्यसमा सबैजना युनियनले चाहिँ एकमुष्ट भएर गऱ्यो भने त अझै ठुलो अझै प्रभावशाली हुन्छ भन्ने चाहिँ हो होइन। तर कतिपय अब तथाकथित युनियनहरू छन् त्यहाँनिर कि होइन पार्टीको ब्यानरमा गर्नुपर्छ, किनभने हामीलाई चाहिँ समर्थक पनि चाहिन्छ।
अच्छा।
अब छ नि त हाम्रो अब होइन पोलिटिकल हाम्रो माने अब के भन्नु तपाईँको चरित्र, हाम्रो पोलिटिकल चरित्र भनेको चाहिँ के हो, हामी राम्रो देखिनुपर्छ, जे गरेर हाम्रो ब्यानर अगाडि आयो भने हाम्रो ब्यानर या हाम्रो श्रेय वर्कर्सको अगाडि हामीले गरेको श्रेय भन्ने खालको त्यो कुराहरू चाहिँ आउँछ, अब आउँदो रहेछ, हामीले पनि देख्यौँ।
श्रेयको कुरा पनि भयो होला।
त्यसले गर्दाखेरि चाहिँ अब दिदीहरू नाखुस हुनुहुन्छ होइन, सबैजना झन्डा नलगाई काम गरौँ भन्ने चाहिँ दिदीहरूको इन्टेन्सन हो होइन।
अच्छा।
तर अब कतिपय त्यहाँको राजनीति गर्ने, राजनीति अब एक्सपर्ट हुनेहरूले चाहिँ झन्डा लगाएर गर्नुपर्छ भन्दाखेरि चाहिँ यही स्लोगनहरूमा त्यस्तो आएको हो सायद।
त्यहाँ अर्को पनि आउँछ मालिकका दलालहरू भन्ने, त्यो चाहिँ के हो? श्रमिकहरूले कसलाई मालिकको दलालहरू भनिरहेको हो?
त्यो त भने मैले जुन प्रकारले चाहिँ अब मालिकसित साँठगाँठ हुने कुराहरू होइन, त्यो होला, मैले त म्यानेजमेन्टसित पनि हुनसक्छ त्यो, म्यानेजमेन्टभित्र पनि होइन।
म्यानेजमेन्टको मान्छेलाई भनेको हो कि? अच्छा।
अब वर्कर्सहरूले त आक्रोशमा आएर स्लोगन जे पनि लाउँछ, हुनु चाहिँ मेरोमा पनि तथ्य चाहिँ छैन कि को चाहिँ मालिकसित बसेर गरिरहेछ भन्नेहरू। मालिकसित सिधै बात मार्ने भनेको हामीले त म्यानेजर देखिरहेछौँ होइन, हुनसक्छ म्यानेजरलाई पनि दलाल भनेको हुनसक्छ, या म्यानेजरको वरिपरिको जो म्यानेजरसित क्लोजनेसमा छ, क्लोज सर्कल एउटा हुन्छ, कम्फर्टेबल सर्कल म्यानेजरको पनि, उनीहरूलाई पनि दलाल भनेको हुनसक्छ। तर त्यो अब स्लोगनमा आयो होला आक्रोश भएर दिदीहरूको, तर त्यो अब किटान भन्नु मिल्दैन हामीले एज अ रेस्पोन्सिबल ट्रेड युनियनको लिडरसिपमा बसेर चाहिँ।
त्यहाँ हामीले के पनि देख्दैछौँ भने त्यो बगान केही समय बन्द पनि थियो अरे भन्ने हामी सुन्छौँ। त्यतिखेर चाहिँ जिटिएका कार्यपाल अनित थापाले 1 करोड 60 लाख दिएको भनेर त्यहाँको पञ्चायत प्रधानले भनेको बयान पनि हामीले सुन्यौँ।
हजुर।
अनि त्यहाँको पञ्चायत प्रधान जो छ मणिराज डुम्जन, उहाँको पनि 39 लाख चाहिँ त्यहाँ इन्भेस्ट छ भनेको सुन्यौँ। अब भाइहरूको इन्भेस्टिगेसनमा के हो त्यो, खासमा त्यो कुरा चाहिँ के हो त्यो? त्यसले गर्दा विविध किसिमको शङ्का उपशङ्का चलिरहेको छ। जसरी के भन्दैछ भने इजी मनीको लागि मालिकले चिया बगानलाई युज गरिरहेको छ, पैसा पाइरहेछ भने श्रमिकलाई किन सबै कुरा सहुलियतहरू दिनु भन्ने हिसाबले छ। त्यो इजी मनीभित्र यो पसेको छ त्यहाँ कोही दलालहरू, त्यस कारणले यो इन्भेस्टमेन्ट भइरहेको हो कि के हो?
होइन भन्नु चाहिँ सकिँदैन, तर हो भन्नुको लागि हामी त्यो हाम्रो 100% इन्भेस्टिगेसन कम्प्लिट चाहिँ भएको छैन। हामी पनि खोजिरहेछौँ यो विषयमा, होइन?
अच्छा, भएको चाहिँ के रहेछ त्यो, किन चाहिँ दिएको रहेछ मालिकलाई?
होइन, त्यही त, त्यो विषयमा हामी खोजिरहेका छौँ। जुन प्रकारले गोर्खाल्यान्ड आन्दोलनको सत्रको टाइममा बगान डिस्टर्ब हुँदा के हुँदाखेरि चाहिँ पैसा बाँड्यो, यो बाँड्यो, त्यो बाँड्यो भन्ने, या कोरोनाको टाइममा पनि त्यो गऱ्यो भन्ने त्यो छ। तर हामीले कुन एकाउन्टमा कति पैसा जम्मा गर्यो त्यो पाएको छैनौँ अहिलेसम्म।
अच्छा।
प्रमाण त त्यो हो नि त। जस्तो तपाईँलाई मैले 2000 पैसा दिएँ भने चाहिँ मैले तपाईँको एकाउन्टमा ट्रान्सफर गरेको हुनु पऱ्यो, होइन? कि तपाईँलाई कुनै जग्गा बसेर दिएको प्रमाण मेरोमा हुनु पऱ्यो। त्यो प्रमाण चाहिँ हाम्रोमा छैन। दियो कि दिएन त्यो अब स्लोगन अफवाह जस्तो पनि हुनसक्छ, किनभने त्यो अहिलेसम्म कसैबाट कहीँबाट त्यो चेक पनि पाएको छैनौँ। करोडौँ पैसा त गोजीमा हाल्दैन होला, होइन? कि चेकमा ट्रान्सफर हुनुपर्ने हो कि कुनै एकाउन्टमा जानुपर्ने हो, त्यसको प्रमाण पनि छैनौँ। हामीले खोज्दाखेरि त्यो फेला पनि पारेको छैनौँ। र जुन
श्रमिकहरूले चाहिँ के भन्छ भाइहरूले सोधीखोजी गर्दा यो सम्बन्धमा?
श्रमिकहरूबाट पनि क्लियर स्पष्ट केही आएको छैन त्यो चाहिँ, होइन?
अच्छा।
अब किनभने यस्तो हुन्छ नि त, पैसा कोही बेला नेताले पैसा बाँड्छै बाँड्छ, चुनावको टाइममा पैसा बाँड्ने सिन हुन्छ, कोही बेला के को टाइममा पैसा बाँड्ने सिन हुन्छ, कोही बेला यसरी नारा जुलुस आउँदाखेरि पनि पैसा बाँड्ने के के सिन हुन्छ। अब के पैसा चाहिँ आँकडा गरौँ के त्यो जम्मै पैसाहरू त्यो 1 करोड 60 लाखसित जोड्नु कि नजोड्नु कन्फ्युज छ उहाँहरू पनि, होइन? त्यो 39 लाख समथिङ के पाउने दाजु के कुरा गर्छ, त्यसलाई कुन पैसासित जोड्ने, होइन? अब श्रमिकलाई दिएको पैसा हो कि मालिकलाई दिएको पैसा हो कि क्लियर चाहिँ केही पनि छैन, होइन?
अच्छा।
तर एउटा रेस्पोन्सिबल अब लिडरसिप भएर, रिप्रेजेन्टेटिभ भएर उहाँको क्लेम चाहिँ छ, तर यो माथि पार्टीगत रूपमा पनि उहाँहरूले खुला रूपले भन्नुभएको छैन। अन्त हामीले पनि सायद प्रोपागान्डै होला भनेर चाहिँ सोचिरहेछौँ।
अच्छा, दुईवटा युनियनको कन्फ्लिक्ट चाहिँ किन भयो त्यहाँ? एउटा भागो प्रमुखको युनियनले त्यहाँनिर नाराबाजी गरिरहेको छ, एउटा भाइहरूको युनियनले नाराबाजी गरिरहेको छ, श्रमिकहरू दुई भागमा विभाजित छ। के हो यसको कारण के हो?
मैले खासै यो सुरुमा पनि भने, त्यहाँ कोही कोही युनियनबाट इनिसिएट नहुँदाखेरि चाहिँ यहाँ वर्कर्स दिदीहरूले हामी आफै बोल्नुपर्छ अब भनेर चाहिँ यो हाम्रो युनियन गठन गर्नुभएको। हाम्रो युनियन गठन हुनु बित्तिकै चाहिँ हामीले सेकेन्ड डेदेखि नै माने स्टेप लियौँ हामीले चाहिँ, होइन? हाम्रो अनुभव अनुसार, हाम्रो ज्ञान अनुसार चाहिँ स्टेप बाई स्टेप हामी काम गर्दै गयौँ। काम गर्दै जाँदाखेरि चाहिँ अब श्रमिकहरू एकजुट भएर आउनुभयो। हामीले केवल नारा जुलुस मात्र गरेनौँ नि त, नारा जुलुस मात्र गरेनौँ, कहाँ कहाँ जानुपर्ने जग्गाहरू हाम्रो नलेजले भ्याए जति हामी त्यहाँ त्यहाँ गयौँ, होइन? माने म्यानेजर हराउँदाखेरि त हराएको मान्छे खोज्नु त थाना जानु पऱ्यो नि त पहिला। हामी 24 घन्टा पर्खेर थाना गयौँ खोज्नु, त्यसको भोलिपल्ट फेरि ठ्याक्कै म्यानेजर आउनुभयो, होइन? त्यो स्टेप बाई स्टेप गर्दाखेरि चाहिँ दिदीहरूको विश्वास बढ्दै गयो। अब चाहिँ हामीले सही एउटा मञ्च पाएको छौँ आफ्नो कुरा राख्ने, आफ्नो कुरा उठाउने भन्दाखेरि चाहिँ दिदीहरूको एकजुट हुँदै गयो। त्यो हुँदै जाँदाखेरि चाहिँ अब त्यहाँको लोकल अब पोलिटिकल हुन्छ प्रतिनिधिहरू, जो सत्तामा भएका प्रतिनिधिहरू, उहाँहरूलाई चाहिँ सायद म एक्लै परेँ कि भन्ने महसुस भएको हुनसक्छ। त्यसले गर्दाखेरि उहाँहरूले मञ्च तयार गरेर काम गरेको हुनसक्छ। त्यो स्वाभाविक हुन्छ क्या समाजमा।
श्रमिकहरूको यो समस्याको निदानको लागि पश्चिम बङ्गाल सरकार र क्षेत्रीय सरकार जिटिएको रोल कस्तो हुन्छ?
महत्त्वपूर्ण इम्पोर्टेन्ट छ यो चाहिँ सरकारको रोल चाहिँ, होइन? हाइकोर्टबाट भर्डिक आइसकेको छ, लास्ट इयर डिसेम्बरमा आएको भर्डिक हो। न्यूनतम ज्यालाको कति पाउनुपर्छ, के पाउनुपर्छ, सरकारले चाँडोभन्दा चाँडो निर्धारण गर फेब्रुअरी 14 तारिकसम्म भनेर चाहिँ हाइकोर्टले भर्डिक दिएको हो, बुझ्नुभयो त? पश्चिम बङ्गाल सरकारलाई। तर खै त उहाँको रेस्पोन्सिबिलिटी छ र नै हाइकोर्टले एउटा न्यायपालिकाले चाहिँ त्यसरी आदेश दिइरहेछ नि त सरकारलाई, किनभने सरकारको रेस्पोन्सिबिलिटी छ चिया बगान सुधार्नुको लागि चाहिँ। त्यसले गर्दाखेरि सरकार माने कोर्टले दिएको आदेशलाई पनि उडाइदिन्छ क्या सरकारले चाहिँ, उडाइदिन्छ। आज यहाँ तमाम दुःख पाइरहनु भएको छ नि, योमा 50% त मालिकको थिचोमिचो छँदैछ र 50% सरकारको पनि अनदेखा हो।
ममता
ममता सरकार होस् या जुनै पनि सरकार, ममता चुपचाप हेलच्याक्राइ भनौँ नि त, यो हो क्या।
ममता ममता होइन, चुपचाप त।
अनि यसरी सरकार र मालिक दुवै पक्षबाट चाहिँ मजदुर चाहिँ पिसिरहेछ। अनि कुन सरकारकोमा जाने? राज्य सरकारले केही निकास दिनु सक्दैन हामीलाई भनेर केन्द्र सरकारकोमा जाने, त्यहाँ झन् डरलाग्दो डरलाग्दो कानुन पारित भइरहेछ होइन।
पक्कै।
चारवटा जुन लेबर कोडहरू पारित भइरहेछ त्यो झन् डरै लाग्दो छ अब। अनि वर्कर्स आफू एकीकृत भएर आन्दोलन गर्नु बाहेक जाने जग्गा कहीँ पनि छैन, बुझ्नुभयो त? अनि त्यो व्यवस्था आउँछ आउँदैन हामीलाई थाहा पनि छैन कि वर्कर्समाथि चाहिँ एउटा न्यायपूर्ण एउटा कानुन बन्नुहोस् भन्ने चाहिँ त्यो भइरहेछ। अनि क्षेत्रीय प्रशासनको पनि रोल किन हुँदैन? उहाँ यो डल्लै एरियामा भोटर्स हो, प्रत्येक यहाँको मतदाताहरूले चाहिँ माने भोट गर्नुभएको छ उहाँहरूलाई प्रतिनिधि। यो जिटिए भोट त फर्म भएको छ नि त, योमा भोट गरिसकेपछि आफ्नो मतदाताहरूको दुःख सुख हेर्ने उहाँको जिम्मा हुन्छ क्या, रेस्पोन्सिबिलिटी हुन्छ, उहाँको ठुलो भूमिका हुन्छ। एउटा पदमा बसेपछि उहाँ बोल्नुपर्छ र इनिसिएट गर्ने कतिवटा आफ्नो कानुनी क्षमता छ भने त्यो क्षमता उनले प्रयोग पनि गर्नुपर्छ। तर त्यो कानुनी क्षमताको प्रयोग कुनै कुनै चिया बगानमा भएको हामीले देखेको छैनौँ। चिया बगानभित्र कम्युनिटी हल बनाउनु भनेको कानुनी क्षमता होइन क्या, उसले गर्ने डेभलपमेन्टको कुराहरू हो, बुझ्नु? चिया बगानभित्र सानो रोड बनाइदिनु त्यो कानुनी क्षमता होइन क्या। जिटिएको साँच्चै कानुनी क्षमता छ भने बन्द बगानहरूको पहल गर्नुपर्छ। वर्कर कोअपरेटिभ सोसाइटी बनाओस् जिटिएले, त्यसको बाइल चाहिन्छ भने हाम्रोमा छ बाइल कि चिया बगानलाई कसरी चाहिँ वर्कर्सहरू आफूले चलाउन सक्छ, त्यसको कानुनी रूपमा त्यसलाई कसरी बनाउने त्यो पावर वर्करकोमा, त्यो कोअपरेटिभ सोसाइटी मार्फत हुनसक्छ नि त। तिम्रो डिएमलाई चेयरम्यान राख, एउटा एकाउन्टेन्ट राख होइन, सबै राखेर त्यो काम गर्नु सक्छ नि। अन्त चलाएर हेरौँ, 5 वर्षको इक्जाम्पल दिनु चाहन्छु, 5 वर्ष वर्कर्सले चलाएर हेर्नुहोस् न त, यहाँको बगान घाटामा चल्छ कि मुनाफामा चल्छ स्पष्ट हुन्छ क्या। तर त्यति क्षमता उनीहरूले पनि केही गर्दैन। अब सरकारकोमा त झन् कानुन बनाउने क्षमता छ, उनीहरू त बनाएर पनि केही न केही गर्नु सक्छ क्या। अनि हाम्रो आजको डिमान्ड चाहिँ एउटा के छ भने यदि यो मालिक त्यो चलाउनु सक्दैन, उसको चलाउने क्षमता छैन भने सरकारले जिम्मा लिनुपर्छ यो बगान, सरकारले चलाउनुपर्छ यो बगान।
अच्छा।
हाम्रो प्रतिनिधिहरूको डिमान्ड त्यो पनि छ। मालिकसित बात हुँदैछ अहिले, मालिककोमा भन्छ मालिकले म सक्दिनँ, प्रडक्सन छैन, लस छ भन्यो भने त छोडिदिनुहोस्, तपाईँको लिज तुरन्त खारिज हुन्छ होइन। अनि यो चाहिँ बगान चाहिँ सरकारले टेक ओभर गर्नुपर्छ, चलाउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो डिमान्ड त्यो पनि हो।
अच्छा। अच्छा, 18 दिन जस्तो भयो।
भयो भयो।
त्यतिन्जेलसम्म क्षेत्रीय प्रतिनिधिहरू जस्तो जिटिएका सभासदहरू भयो, क्षेत्रीय प्रतिनिधि जस्तो खरसाङका विधायकहरू भयो, उनीहरू आएर केही जायजाहरू लिए।
होइन, पञ्चायत प्रधान आउनुहुन्छ किनभने उहाँको त आफ्नै टिमले नै धरना दिइरहनु भएको छ। तर अन्य
पञ्चायत प्रधान त यस्तो भयो नि त, पञ्चायत प्रधान त प्योर पञ्चायत प्रधान मात्रै भए एउटा कुरा हुन्थ्यो, तर उहाँ त युनियनको अध्यक्ष पनि त रहेछ, यो त पार्टीको मात्र संयोजक रहेछ होइन।
त्यति हो, अध्यक्ष हो, संयोजक खरसाङ संयोजक हजुर
त्यो हिसाबले गर्दाखेरि उहाँ कुन चाहिँ प्रतिनिधि मान्ने, उहाँलाई ग्राम पञ्चायतको प्रधान मान्ने कि संयोजक मान्ने, यो दुईवटा अलग कुरा भयो नि त। त्यो बाहेक अरू प्रतिनिधिहरू आएर चाहिँ के गरे,
छैन। मलाई चाहिँ लाग्यो, मेरो नलेजमा चाहिँ छैन जबसम्म, किनभने म त कन्टिन्यू गइरहेको छु, तर मेरो नलेजमा छैन कि हाई लेभलको लिडरसिप आएर अनि एडमिनिस्ट्रेटिभ लेभलबाट आएर चाहिँ हेरेको चाहिँ जानकारी छैन अहिलेसम्म।
उनीहरूको रोल हुनुपर्थ्यो कि पर्थेन?
पर्थ्यो नि, पर्छ नि, किन पर्दैन? हरेक कुरामा त रोल हुनु पऱ्यो नि। तपाईँको हुन्छ नि त, अब नगरपालिकाभित्र के हुन्छ, एउटा महिला थुप्रो हुँदाखेरि हामी चेयरम्यानलाई क्वेसन गर्छौँ नि त, अनि इमान्दार चेयरम्यान छ भने त्यहाँ थुप्रोमा आएर गाली गरेको हुन्छ क्या कर्मचारीहरूलाई, किन सफा गरेन भनेर होइन। अनि यो ठुलो एउटा जग्गामा बगान भनेको तपाईँको नभएको पनि उहाँको भोटरको सङ्ख्या कति होला एउटा बगानमा, त्यति भोटरको सङ्ख्या चाहिँ पीडित भइरहेछ भने आएर त हेर्ने दायित्व हुन्छ नि, सोधीखोजी गर्ने दायित्व हुन्छ। मैले भने त त्यति मात्रै होइन, उहाँकोमा कानुनी क्षमता छ भने त्यो प्रयोग गर्नु पर्यो। बगानलाई कसरी राम्रो बनाउने, वर्कर्सलाई कसरी दुःख दिनुहुन्न भन्ने खालको कानुन माने काम गर्नु सक्छ क्या, प्रशासनिक क्षमता छ भने चाहिँ।
तर गरेन।
देखिएन गरेको
आज जुन चाहिँ श्रमिक भवनमा सबैजना भेला भएको देखिरहेका छौँ, यो चाहिँ लङ भ्यूको लागि मात्रै हो कि अरू बगानहरूको लागि पनि?
होइन, लङभ्यूको लागि मात्रै हो यो चाहिँ, स्पेसली लङभ्यूको लागि हो। किनभने उहाँहरूको अब मैले भनिहालेँ डिमान्डहरू आफ्नो आफ्नो छ र लङभ्यूकै लागि मात्रै हो यो चाहिँ। तर यो मुभमेन्टले, वर्कर्सको यो एकताले चाहिँ एउटा इक्जाम्पल चाहिँ, एउटा उदाहरण चाहिँ प्रस्तुत गरिरहेको छ होइन। हामीसँग विभिन्न बगानको श्रमिक दिदीहरू दाजुहरू सम्पर्क गरिरहनु भएको छ, भाइ हाम्रो बगानमा पनि सेम समस्या छ, यस्तै समस्या छ, बोलिदिने कोही छैन, तपाईँहरू आइदिनुहोस् भनिरहेको छ। अनि हामीले चाहिँ भनिरहेछौँ हामीमा त्यो मेजिकल स्टिक चाहिँ छैन कि हामी गएर छुनु बित्तिकै सबै कुरो हुन्छ भन्ने चाहिँ होइन। स्ट्रगल गर्नु चाहिँ सिक्नु पर्यो र तपाईँहरू लङभ्यूबाट अझै पाठ सिक्नुहोस् होइन, पाठ सिक्नुहोस्, एकता के हो होइन र मुभमेन्ट गर्ने तरिका के हो, लङभ्यूबाट सिक्नुहोस् मजाले भनेर चाहिँ उहाँहरूलाई भनिरहेछौँ हामीले। तर मोटामोटी पहाडको तपाईँको 20% बगानतिर यसको छाप छोडिरहेछ लङभ्यू चिया बगानले चाहिँ, यो चाहिँ ठुलो कुरा हो।
हिजोको द्वन्द्व चाहिँ के हो?
हिजो एकअर्कामा एफआइआर गरागर भयो, द्वन्द्व भयो, यो मालिकहरूको थिचोमिचो एकातिर, समस्याको समाधान हुने प्रक्रिया एकातिर, तर यहाँ श्रमिक श्रमिक बिचमा होइन, ती स्थानीय मानिसहरू बिचमा भिडन्त भइरहेछ।
हजुर हजुर हजुर
यसले खास मुद्दालाई डाइल्युट गर्दैन?
गर्छ गर्छ गर्छ। र सत्तासीन दलमा जो बस्नुभएको छ, जो चाहिँ पञ्चायत प्रधानको नेतृत्वमा चलिरहेछ, उहाँहरूले चाहिँ यो धेरै डाइल्युट गर्ने प्रयास चाहिँ गरेको। हामीले चाहिँ उहाँहरूलाई अनअफिसियली पनि रिक्वेस्ट गऱ्यौँ, दाजु यसरी नगरौँ, किनभने हाम्रो लडाइँ भनेको श्रमिक र मालिक बिचको सङ्घर्ष हो, 17 करोडको सङ्घर्ष हो। हामीले कुनै राजनीतिक दललाई पनि आरोप लगाएको छैनौँ होइन, कुनै राजनीतिक दललाई राख्ने डिमान्डै होइन यो त। 17 करोड जिटिएले देऊ भन्ने डिमान्ड होइन हाम्रो, होइन 17 करोड यो पार्टीले देऊ भन्ने डिमान्ड होइन। हामी सिधै गोविन्द गर्गलाई यो डिमान्ड राखिरहेछौँ, मिटिङमा गोविन्द गर्ग आउनुपर्छ भनिरहेछौँ हामीले। कोही पोलिटिकल त्यो प्रतिनिधिहरूलाई हामीले माने हिलो छेपाइ पनि गरेका छैनौँ, आरोप पनि लगाएका छैनौँ। र दाजुहरूलाई अनअफिसियली त्यही रिक्वेस्ट पनि छ हाम्रो, गरिरहेको थियौँ कि हामीले सबै एकजुट भएर यो गरौँ न भनेर, तर उहाँहरू झन्डामै गर्न चाहन्छौँ, झन्डामा गर्नुपर्छ, झन्डामा गर्नु। दिदीहरू झन्डा मान्नुहुन्न, उहाँहरू डिफ्रेन्ट पार्टीको समर्थकहरू होला, डिफ्रेन्ट पार्टीको भोटर्सहरू होला, तर वर्कर्सको मुभमेन्ट यदि वर्कर्सको डिमान्डको कुरा गर्दैछ भने हामी एक भएर गरौँ र झन्डा बिना गरौँ भन्ने चाहिँ उहाँहरूको हो।
ओके।
र त्यही कारण चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ हाम्रो युनियनसित लागिरहनु भएको छ होइन। अनि अरू अरू युनियनको दिदीहरूलाई पनि त्यही भन्नुभएको छ क्या, एक भएर गरौँ, यदि तिमीहरू पनि युनियनबाट गर्दैछ भने गर, तर झन्डाको काम चाहिँ नगरौँ भनेर चाहिँ भनेको हो। तर अब कति माने दाजुहरूको राजनीतिक अनुभव कम भएर होला सायद उहाँहरूले यो बुझ्नु भएन होइन। यो वर्कर्स युनिटीलाई उहाँहरूले भताभुङ्ग बनाउने खालको एउटा प्रयास भयो। र मैले त सबैसित भनिरहेको थिएँ कि बगानमा यो खालको डिसयुनिटी देख्दा होइन, अनेकता देख्दाखेरि चाहिँ मालिकले इजी टेक लिन्छ नि त। अब मिटिङ हुनु आँटेछ होइन, त्रिपाठक बैठक हुनु आँटेछ, मालिकले त हेर्छ नि त माथिबाट, मालिकको लागि त बगान त ऊ तल हो नि त, उसले त हेर्छ नि, ए यो झगडा परिरहेछ यिनीहरू त के यस्तोलाई के म गर्छु, म के दिन्न, इजी टेक गर्छ। दाजु यस्तो सिचुएसन आउँछ, यस्तो सिचुएसन क्रिएट नगरौँ भनेको हामीले चाहिँ, तर मान्नु भएन होइन।
यो सुनियोजित तरिकाले यो द्वन्द्व बनाउने खेल भइरहेको हो कि के हो?
होइन यो कसरी अपडेट भयो भन्दाखेरि चाहिँ अघिल्लो दिन चाहिँ सबैजना फेरि मिल्नुपर्छ भनेर आयो, वर्कर्स दिदीहरूलाई आएर त्यो कुरा पनि आयो, सबैसित मिल्नुपर्छ भन्ने कुरा आएर चाहिँ ठिक छ, वर्कर्सहरू मिलेर गरेको झन् राम्रो हो।
शङ्का के लाग्छ?
तपाईँले देख्नुभयो होला सोसियल साइटतिर पनि सब वर्कर्सहरू मिलिरहेका छन् यस्तो यस्तो भनेर स्याबासी पनि आयो कमेन्टहरू, मलाई पनि खुसी लाग्यो होइन, यो ठिक छ यसरी गर्नुपर्छ मुभमेन्ट भन्ने लाग्यो। हामी वर्कर्स युनिटीको कुरा गर्छौँ जहिले, तर त्यो साँझ आउनु बित्तिकै फेरि पोलिटिकल मोबिलाइजेसन होइन, मसल पावरको प्रयोगहरू भयो। अब हामी त थिएनौँ त्यहाँनिर, हामी फर्केर आइसकेपछि दिदीहरूले हामीले सुनाउनुहुन्छ होइन, यस्तो छ भाइ, फेरि खोइ यो चाहिँ के भयो, यो युनिटी के युनिटी भनेर दिदीहरू नाखुस हुनुभयो क्या। अनि भोलिपल्ट बिहान फेरि सबैजना प्रतिनिधिहरू बसेर चाहिँ बातचित गर्ने एउटा माहौल क्रिएट गऱ्यौँ होइन। उहाँहरूले पनि त्यही अब प्रस्ताव राख्नुभयो, बातचित गरौँ, किनभने मिटिङमा जानु छ होइन, आज मिटिङमा जानु छ, कुरा राख्नुपर्छ के भन्दाखेरि हाम्रो प्रतिनिधिहरूले पनि कुरा राखे, के कुरा यसरी यसरी राखौँ भनेर, अनि उहाँहरूले पनि कुरा राखे। अनि कुरा राख्दाखेरि हाम्रो सुमेन्द्र साथीको चाहिँ फोन आयो, इमर्जेन्सी फोन आउँदाखेरि ऊ अलिकति बाहिर निक्लेर फोन उठाउँदाखेरि उहाँहरूलाई माने उयो भयो, डिसरेस्पेक्ट गऱ्यो हामीलाई भन्ने खालको झगडा हुँदाखेरि चाहिँ अनि सुमेन्द्रसित चाहिँ दिदीहरू हुनुहुन्थ्यो नि त, अनि त्यहाँ चाहिँ धक्कामुखी हुँदा हाम्रो दिदी माने हाम्रो युनिटको सचिव हुनुहुन्छ सङ्गीता छेत्री, उहाँलाई हातापाई गर्नुभयो होइन, त्यो यो युथ साथीहरू युथ केटाहरू होला पार्टीको, उहाँले चाहिँ हातापाई गर्नुभयो। अनि एउटा महिला श्रमिकमाथि हातापाई गर्नु भनेको त ठुलो प्रश्न हो। त्यसो पनि राज्यमा महिला सुरक्षालाई लिएर विभिन्न होइन चिन्ता छ, अब आम देशवासीको चिन्ता भइरहेको बेलामा एउटा जिम्मेवार पदमा बसेको व्यक्ति होइन, दिदीहरूको गुनासो छ कि पाखुरा सुर्काई सुर्काई आउँछ मिटिङमा, त्यो ठिक भएन होइन। अनि उसको उहाँको अब समर्थकहरूलाई हातापाई गर्ने खुल्ला छुट दिइरहेछ, त्यो ठिक भएन, अनि मन दुखाउनुहुन्छ दिदीहरू चाहिँ होइन। अनि हामीले गर्ने के भन्दाखेरि ठिक छ दिदी, अब घटना भइहाल्यो त एफआइआर त गर्नुपर्छ हामीले, उहाँको सुरक्षा ठुलो कुरा हो नि त, ल एन्ड अर्डर ठुलो कुरा हो। अनि एउटा रेस्पोन्सिबल सिटिजन भएर, रेस्पोन्सिबल ट्रेड युनियन चलाउने मान्छेहरू भएर हामीले गर्नु सक्ने त कानुनी सहयोग लिने हो यति बेला भनेर हामीले दिदीहरूलाई जाउँ त गाडीमा गएर चाहिँ हामी माने गाडीद्वारा आउटपोस्टमा गएर हामी एफआइआर गरौँ भनेर हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको नाममा जो जो हुनुहुन्थ्यो दिदीहरू पनि थियो विटनेस, हामीले उयो गरिदिउँ, एफआइआर चाहिँ दर्ता गरिदिउँ। अनि कारवाही हुनुपर्छ डिमान्ड गऱ्यो कि हामीले अब जति दोषी छ महिला श्रमिकमाथि हात लगाइरहेको छ एउटा, र यसको चाहिँ कारवाही चाँडो हुनुपर्छ भन्ने मागसित चाहिँ हामीले एफआइआर गऱ्यौँ। फर्केर आएपछि चाहिँ फेरि सुमेन साथी र म माथि पनि त्यस्तै एफआइआर भएछ र एउटा माने बोजू काउन्टर एफआइआर भन्दो रहेछ उहाँहरूको त्यो टर्ममा चाहिँ।
काउन्टर एफआइआर।
अनि एउटा बोजू हुनुहुँदो रहेछ, त्यो बोजूले त्यो बयान पनि दिनुभएछ। तर उहाँहरूले चाहिँ बयान त जे पनि दिनु सक्छ, प्रमाणित गर्नु पऱ्यो, किनभने यो कोर्ट केस हुन्छ होइन। यो अब कोर्ट केसमा भएपछि केस नम्बर पनि बन्यो, अघि मलाई अब हाम्रो लयरले पनि फिडब्याक दिइसक्यो, कोर्ट केस बन्यो, यति यति बन्यो, ठिकै छ। हामी त कोर्ट फेस गर्नु रेडी छौँ, ट्रायल हुनुपर्छ नि, किनभने हाम्रो पनि इमान्दारी त जाँच्नु पऱ्यो नि त होइन। हामी कतिको सत्यता छौँ र हामी कति सत्यको बाटोमा हिँडिरहेका छौँ त्यो जाँच्नु पऱ्यो। यदि यो देशको एजेन्सी न्यायालय हो भने न्यायालयले जाँच दिनु पऱ्यो हामीलाई पनि। तर हामी चाहन्छौँ उनीहरूमाथि पनि त्यही प्रकारको कारवाही चाहिँ होस् र उनीहरूमाथि कारवाही हुनको लागि पनि सुमेन साथी र हामी चाहिँ कोर्ट फेस गर्न तयारी छौँ। हामी दुईजना चाहिँ प्रमाणित त उहाँहरूले गर्नु पऱ्यो,
प्रमाण गर्नुपर्छ त पर्छ कि, तर त्यो त दुईतर्फ गर्नुपर्छ होला नि त।
गर्नुपर्छ
उहाँहरूको भनाइ त त्यस्तो छ, कुटेको त कहीँ पनि छैन भिडियो, कोसँग रेकर्ड छ भन्दै थियो, छ त्यस्तो?
होइन। अब नकुटिकन चाहिँ त्यो दिदी कसरी बिमार भयो त अचानक होइन? 2 घन्टा अगाडि नारा जुलुस गर्दै मिटिङभित्र बसेको दिदी बाहिर निक्लिँदा अचानक कसरी त्यो बिमार हुन्छ, कसरी उसको जिउमा शरीरमा चोट आउँछ होइन? त्यो त छ नि त प्रमाणहरू। त्यो प्रमाणहरू चाहिँ इन्भेस्टिगेसन होला नि त, त्यो सबजुडिस कुरालाई।
एनिवे ठिक छ। अब यो सब जुडिस भयो, बिस्तारै यो प्रक्रियाहरूमा जाला। एनिवे ठिक छ, म अरू श्रमिकहरूसँग पनि कुराकानी गर्छु।
हजुर
दर्शकवृन्द, लङ्भ्यूको एक्ज्याक्ट इस्युज के हो, समस्या के हो, त्यो बारेमा सायद अब स्पष्ट चिजहरू भइरहेको छ जस्तो मलाई लाग्यो। म श्रमिकहरूसँग पनि उहाँहरूको कुराहरू पनि सोधेर तपाईँहरूलाई देखाउनेछु।
हुन्छ, thank you.